सिङ्गापुर, अस्ट्रेलिया वा स्विजरल्यान्ड हामी आजैका दिनमा पहिलो गियरमा बनाउन सक्दैनौँ। हामीले देखेको कुरा के मात्रै हो भन्दाखेरि 10 वर्षभित्रमा हामीले दुई कार्यकाल हाम्रो सरकार चलाउँदै गर्दा हामी मध्यम वर्गको राष्ट्रको रूपमा हामीले हामीलाई अगाडि बढाउन सक्यौँ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो जित हुनेछ। र नयाँ पात्रको अनुहार मात्र राख्नको लागि, संसदमा लैजानुको लागि तपाईँले मलाई भोट दिनुहोस् अथवा भनौँ म तपाईँहरूसँग चिनजान गर्न आएको पनि होइन। पहिला यो राज्य कब्जाको अवस्थाबाट कसरी मुक्त दिने र ती तत्त निकायहरूले कसरी आफ्नो काम गर्न पाउन् भन्ने कुरा चाहिँ मैले त्यस्तो खालको कानुनी प्रबन्ध गर्न अवश्य पनि कदम चाल्नेछु। नेपालीहरू लामो समयदेखि एउटा राजनीतिक युद्ध, द्वन्द्व र परिघटनामा चाहिँ अल्झिरहेको अवस्था छ। हामी 2007 सालदेखि आजसम्म आइपुग्दा, चाहे त्यो 7 सालमा राणा शासन फाल्नको लागि हामीले गरेको सङ्घर्ष होस्, चाहे त्यो पञ्चायती राज संस्थाको विरुद्ध फाल्न गरिएको सङ्घर्ष होस्, चाहे त्यस पश्चात प्रजातन्त्र स्थापनार्थ गर्नको लागि हामीले गरेको सङ्घर्ष होस्, वा त्यसपछि फेरि अर्को राजतन्त्र फाल्नलाई गरेको अर्को सङ्घर्ष होस्, वा त्यसपछि सङ्घीयता स्थापनार्थ र त्यसै गरेर संविधान ल्याउनको लागि गरेको हाम्रो जनसङ्घर्ष होस्, यसले के कुरा देखाइरहेको छ भन्दाखेरि हामीले लगभग 70 वर्षको समय राजनीतिक आन्दोलनमा मात्रै व्यतीत गर्यौँ। राजनीतिक केही उपलब्धिको लागि, अहिलेसम्मको संविधान ल्याउनको लागि चाहिँ हामीले यत्रो त्याग गर्यौँ। एउटा होइन कि दुईटा तिनटा पुस्तासम्मले त्यो त्याग गर्नुपर्ने अवस्था हामीले देख्यौँ। संविधान जारी भए पश्चात त अब यस्तो दुर्घटना कहिल्यै राज्यमा हुँदैन होला भनेर हामीले परिकल्पना गर्यौँ। तर संविधान जारी भएको, संसारको सबैभन्दा उत्कृष्ट मानिएको संविधान जारी भएको देशमा संविधान जारी भएको 10 वर्ष हुन नपाउँदै अर्को विस्फोट हाम्रो राज्यले भोग्नु पुग्यो। यो के कारणले भएको हो भन्ने विषयमा मैले गहन चिन्तन गर्दै गर्दा एउटा निष्कर्षमा चाहिँ के पुगेको छु भन्दाखेरि हाम्रो संविधान जारी गर्ने क्रममा संविधान सभा वा जनताले भनौँ, हामी तपाईँ हामीले एउटा के आकांक्षा लिएका थियौँ भन्दाखेरि पुरानो पात्र र पुरानो प्रवृत्ति दुइटै फाल्न सक्यो भने संविधानले परिकल्पना गरेको फल जुन त्यो जनतालाई दिने भनेर दिएको परिकल्पना गरिएको एउटा दस्तावेज छ, त्यसको फल तपाईँ हामीले पाउँथ्यौँ भन्ने मलाई लागेको थियो। तर भयो दुर्घटना कस्तो भन्दाखेरि संविधान त नयाँ ल्यायौँ, तर पात्र प्रवृत्ति भने जस्ताको त्यस्तै राखेको अवस्था हुँदै गर्दाखेरि केही दिन अगाडि मेरा मित्रहरूले, मेरा उमेरका समूह, मेरा समूहका साथीहरूले राज्य विरुद्धको आन्दोलनमा गोली खाएर, तातो गोली खाएर उहाँहरूले शहादत प्राप्त गर्नुभयो। आज शहीद दिवसको दिन म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। 7 सालदेखि नै सुरु भएको यो शहीद हुने प्रथा 2082 सालसम्म आइपुग्दा पनि शहीद हुने प्रथा चाहिँ अझै सकिएको रहेनछ। अब लाग्छ यो गएको आन्दोलन भदौ 23 र 24 गते जुन मेरा साथीहरू बित्नुभयो, शहादत प्राप्त गर्नुभयो, उहाँहरू नै यो देशका अन्तिम शहीदको रूपमा चाहिँ देख्न पाऊँ भनेर म यो राज्यसँग, हामी अथवा भनौँ यो हाम्रो भविष्यसँग मैले त्यस्तो भयो भने बल्ल हामीले अगाडि बढ्न सक्छौँ कि भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई राख्न चाहेँ। अब देश साह्रै पछाडि फर्किएको अवस्था थियो केही दिन अगाडिसम्म, र यो आन्दोलनले, जेनजी आन्दोलनले, युवा पुस्ताको आन्दोलनले पछाडि फर्किरहेको देशलाई, पछाडिको गियरमा फर्किरहेको देशलाई न्युट्रल गियरसम्ममा चाहिँ ल्याएर राखिदिएको अवस्था छ। अब यो न्युट्रल गियरबाट पहिलो गियर चलाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि आफ्ना उम्मेदवारहरू मैदानमा खटाएको छ। अब पहिलो गियर, हाम्रो पहिलो गियर राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको पहिलो गियर भने के हो भन्दाखेरि हामीले हिजो गरेका सम्झौताहरू, हाम्रा दस्तावेजहरूमा हामीले भनेको कुरा के हो, सिङ्गापुर, अस्ट्रेलिया वा स्विजरल्यान्ड हामी आजैका दिनमा पहिलो गियरमा बनाउन सक्दैनौँ। हामीले देखेको कुरा के मात्रै हो भन्दाखेरि 10 वर्षभित्रमा हामीले दुई कार्यकाल हाम्रो सरकार चलाउँदै गर्दा हामी मध्यम वर्गको राष्ट्रको रूपमा हामीले हामीलाई अगाडि बढाउन सक्यौँ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो जित हुनेछ भनेर म तपाईँहरूलाई राख्न चाहन्छु। त्यो कसरी सम्भव हुन्छ भनेर हामीले हेऱ्यौँ भने पहिलो कुरा भनेको हामी लगभग अहिले 20% जनसङ्ख्या हाम्रो गरिबीको रेखामुनि छ। त्यो 20% जनसङ्ख्या जुन गरिबीको रेखामुनि छ त्यसलाई हामीले उठाउनु पर्ने आवश्यकता अथवा अहिलेको जुन अवस्था देखिन्छ, बेरोजगारीले अत्याधिक दलिएको थलिएको छ हाम्रो देश। सबै हाम्रा साथीहरू, इष्टमित्रहरू, तपाईँका छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू सबै विदेश गइरहनु भएको छ। हाम्रो पैसाको भ्यालु सधैँ डिभ्यालुएट भइरहेको छ। $1को पैसा हामीले हाम्रो नेपाली रुपियाँसम्म कन्भर्ट गऱ्यौँ भने, रूपान्तरण गऱ्यौँ भने हाम्रो 147 रुपियाँ र $1 बराबर हुने अवस्था छ। र नयाँ पात्रको अनुहार मात्र राख्नको लागि, संसदमा लैजानुको लागि तपाईँले मलाई भोट दिनुहोस् अथवा भनौँ म तपाईँहरूसँग चिनजान गर्न आएको पनि होइन। पुरानो शक्ति र सत्ताले यस्तो राज्य संरचनाको परिकल्पना गरिदियो, यस्तो राज्य संरचना परिकल्पना गरिदियो, राज्यका सबै अङ्गहरू नै कब्जा हुने अवस्थामा पुगे। हामीले कहिल्यै पनि राष्ट्रपति जस्तो गरिमामय पदमा गैर राजनैतिक व्यक्ति र समाजमा कुनै योगदान दिएको व्यक्ति पाएन। त्यसले गर्दा आज राष्ट्रपति जस्तो संस्थाप्रति पनि वितृष्णा हुने अवस्था आउँदैछ, आएको छ। मध्यरातमा कुनै शासकलाई लागेको सनक्क भरमा संसद विघटन हुन्छ। कुनै शासकलाई लागेका आधारमा संवैधानिक नियुक्ति कब्जा गर्छु भनेर मध्यरातमा नियुक्ति गरिन्छ। त्यतिखेर राष्ट्रपति मुख दर्शक भएर राजनीतिक दलको कार्यकर्ता भएर बसिदिँदाखेरि त्यो राष्ट्रिय राष्ट्रपति जस्तो संस्था कब्जा हुन पुग्छ। त्यो मात्रै होइन, राज्यका अरू निकायहरू जस्तो संवैधानिक निकायका रूपमा रहेको भ्रष्टाचार रोक्नुपर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्ना मान्छे लगेर राखिन्छ। संविधानले अनिवार्य रूपमा संसदीय सुनवाई गर भन्छ, संसदीय सुनवाई नगरिकन आफ्ना मान्छे भर्ती केन्द्र गरिन्छ। आफूले ठुला ठुला भ्रष्टाचार गरिन्छ, आफूले नियुक्त गरे मान्छेले आफूलाई कहिले पनि मुद्दा चलाइदिँदैन। र कानुन कस्तो बनाउन भनेर प्रस्ताव गरिन्छ भन्दाखेरि 5 वर्षसम्म मुद्दा चलेन भने भ्रष्टाचारमा कुनै पनि खालको दायित्व भोग्न नपर्ने, अदालतमा मुद्दै नचल्ने गरेर कानुन बनाइन भनेर प्रस्ताव गरिन्छ। 6 वर्षसम्मको लागि आफ्ना मान्छे नियुक्त गरिन्छ, 5 वर्षभित्रमा चाहिँ अब मुद्दा नचलाउने गरेर परिकल्पना गरिन्छ। त्यो मात्रै होइन, त्यो मात्रै हुँदै होइन, त्यसपछि राज्यका स्वतन्त्र भनिएका अन्य निकायहरू अदालतहरूतिर पनि आफ्ना मान्छेहरू लैजान प्रचलन सुरु हुन्छ। प्रदेश प्रमुखहरू जो स्वतन्त्र मानिएका छन्, राष्ट्रपति जस्तो गरिमा प्रदेशको हकमा चाहिँ राष्ट्रपतिको भूमिकामा बसेका प्रदेश प्रमुखहरूको हकमा पनि आफ्ना मान्छे नियुक्त गर्न थालिन्छ। संविधान र कानुनले भने बमोजिमको काम हुँदैन र राज्य सत्ता सिङ्गो केही व्यक्तिको हातमा पुग्छ, दुईजना व्यक्तिको हातमा राज्य सत्ता पुग्छ। आफ्नो प्रतिस्पर्धा हुन नसकेकोमा चाहिँ आफूलाई गलानी लाग्छ र युवाहरू गोली खान अगाडि बढ्छ। यो अवस्था चिर्नको लागि तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवश्य पनि सम्झिनुपर्छ। अब म गएपछि संसदमा यदि म जाँदैछु, तपाईँहरूले मलाई जिताउँदै हुनुहुन्छ, म त्यहाँ गएँ भने मैले गर्ने काम भनेको सबैभन्दा पहिला यो राज्य कब्जाको अवस्थाबाट कसरी मुक्त दिने र ती तत्त निकायहरूले कसरी आफ्नो काम गर्न पाउन् भन्ने कुरा चाहिँ मैले त्यस्तो खालको कानुनी प्रबन्ध गर्न अवश्य पनि कदम चाल्नेछु। आफैले पनि कानुनको विद्यार्थी भएर कुन कुन कानुनमा के के संशोधन गर्नुपर्नेछ, जस्तो भ्रष्टाचार निवारण ऐनमा तपाईँहरूले प्रत्येक दिन सुन्नुहुन्छ 5 लाख धरौटीमा छुट्यो रे, 10 लाख धरौटीमा छुट्यो रे, भ्रष्टाचारका ठुल्ठुला काण्डहरू। त्यो किन हुन्छ भन्दाखेरि कानुनै यसरी बनाइन्छ कि भ्रष्टाचारको मुद्दा चले पनि धरौटीमा सहजै छुट्न सक्ने गरेर कानुन बनाइन्छ। त्यही भएर पहिलो हामी चाहिँ भ्रष्टाचारमा एकदम कठोर र निर्मम त हुनैपर्छ। त्यो भ्रष्टाचारमा कठोर र निर्मम हामी कसरी हुन सक्छौँ भन्दाखेरि हामीले जमानत विरुद्धको अनुमान है, हामी यो कानुनमा चाहिँ प्रिजम्सन अगेन्स्ट the बेल भन्छौँ। यो हामीले यस्तो कानुन बनाउनु पर्छ जसमा 5 वर्षभन्दा बढी अभियोग लागेका मुद्दाहरू हुन्। भ्रष्टाचारमा चाहिँ अब भनौँ 1 करोड 2 करोड भन्दा केही एउटा सिलिङ राखौँ, त्यो सिलिङभन्दा बढीको अभियोग लागेका मुद्दाहरूमा मनासिब आधारहरू देखिन्छ त्यहाँ भ्रष्टाचार भएको छ भने त्यस्ता मुद्दाहरूमा अनिवार्य रूपमा नै थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न पाउने व्यवस्था हामीले गर्नै पर्छ। आरती पुज्ने काम मात्रै हुन्छ। त्यो आरती पुज्ने काम चाहिँ अब सधैँका लागि बन्द गरौँ भनेर तपाईँ हामी सबै देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउँ भन्ने अभियानमा छौँ। यसबाट त हामी आजित नै छौँ नि त। देशको भ्रष्टाचार, कुशासन, अनियमितता, यसबाट हामी सधैँका लागि आजित भएका छौँ। यो भनेको मैले देखेको राज्यको संरचना जसरी हामीले यिनीहरूलाई फ्री गर्न सकियो भने बल्ल यिनीहरूले डेलिभरी सुरु गर्न सक्छन् भन्ने मेरो खालको भिजन अफ नेपाल हो। यसका लागि म यो भन्दिनँ कि संविधान संशोधन गर्छु। गएको प्रतिनिधि सभामा हेर्नुभयो भने राज्यका दुई ठुला दलले एकजना व्यक्तिलाई थुनामा राख्न भनेर राज्यको स्रोत साधन सम्पत्ति सबै प्रयोग गरे। एकजना व्यक्तिलाई थुन्नको लागि राज्यको यत्रो स्रोत साधन खर्च गर्नु पर्दछ। बहुमतै ल्याएर सरकार बनाएर 5 वर्षभित्र जनतालाई देख्न सक्ने लौ है हामीले दिएको मतको कदर भएछ, यो तपाईहरूले दिएको मतको कदर हुने समय पक्कै आउनेछ। र यदि आएन भने त मलाई लाग्दैन अर्कोचोटि म तपाईँहरूसँग फेरि मत दिनु होला है वा म चाहिँ तपाईँहरूलाई भेटघाट गर्न आउँदैछु है भनेर भन्दा पनि तपाईँहरूले मलाई भेटघाटको अवसर पनि दिनु हुँदैन होला पक्कै। त्यही भएर म यति कुरा राख्दै अब हामी राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्नेछ।